5 प्रश्न। नमस्ते, मेरो नाम आन्विका गिरी हो। मेरो कम्युनिस्ट कथा सङ्ग्रह, मान्छेको रङ उपन्यास, आमाले सक्नुहुन्छ, सानीका ज्ञानी कुरा लगायत झन्डै 2 दर्जन बाल साहित्यका पुस्तक पनि प्रकाशित छन्। मैले भर्खरै पढेको पुस्तक चाहिँ रेणुको 7 सालको कथा, जसलाई चाहिँ तुलसी भट्टराईले नेपालीमा अनुवाद गर्नुभएको छ। मलाई यो पुस्तक पढ्दाखेरि कस्तो रमाइलो के लाग्यो भने हामी नेपालीहरू चाहिँ विभिन्न आन्दोलनको बारेमा धेरै षड्यन्त्रको कथाहरूको शिकार भएका छौँ। यसले गरिदियो होला, यस्तो भयो होला, उस्तो भयो होला भनेर। रेणुले त्यतिखेर 7 सालको क्रान्तिलाई आफ्नो नजरबाट हेरेको कुरालाई अहिले झन् यो किताबलाई अहिले यतिखेर हुन त यसको नेपाली अनुवाद भएर तुलसी भट्टराईले अगाडि नै पनि विभिन्न पत्र पत्रिकाहरूमा प्रकाशित गरिसक्नु भएको रहेछ। तर अहिले मैले पुस्तकको रूपमा पढ्न पाउँदा यो चाहिँ क्रान्ति, आन्दोलन, न्यूनतम मानवाधिकारको रक्षा, लोकतन्त्रको लागि चाहिँ यो लोकतन्त्रको कुराहरू चाहिँ कुनै देशको सीमाभन्दा फराकिलो हुँदो रहेछ भनेर हामीहरूले बुझ्नको लागि पनि यो किताब चाहिँ निकै सानो किताब छ, छिट्टै पढिसकिन्छ, रोचक हुन्छ होला जस्तो लाग्छ। मलाई खासमा भन्ने भनेदेखि अब म आफै पनि फिक्सन लेख्ने भएको कारणले गर्दाखेरि फिक्सनकै किताबहरूको चाहिँ मेरो जीवनमा एउटा खास अर्थ छ। म धेरै फिक्सन नै पढ्ने मान्छे पनि हो। मलाई धेरै फिक्सनका किताबहरू मन परेका छन्, तर अहिले चाहिँ म एउटा विशेष किताबको नाम उल्लेख गर्न चाहन्छु। यो किताबले चाहिँ मलाई विचित्र किसिमको एउटा त्यो मानवीय संवेदना चाहिँ म भित्रको जागृत गर्यो। त्यस्तो चाहिँ मलाई अरू फिक्सनका किताबहरू पढ्दा, उपन्यास कथाहरू पढ्दाखेरि कि त तिनले मलाई वैचारिक रूपमा प्रेरित गरेका हुन्थे, कि तिनले म भित्र कुनै नयाँ सूचना, ज्ञान, जानकारी दिएका हुन्थे, वा कुनै कसैको राइटरको क्राफ्टले म छक्क परेको हुन्थेँ। तर यो किताबले चाहिँ मलाई कस्तो भनेदेखि एउटा त्यो मानवीय संवेदना जागृत गरिदियो। यो चाहिँ भारतीय अभिनेता तथा थिएटर आर्टिस्ट मानव कौलको उपन्यास तितली भन्ने मैले झन्डै 6-8 महिना अगाडि यो किताब पढेँ। यो किताबले मलाई यस्तो बेचैन गरायो। एकदमै सरल तरिकाले मृत्युको बारेमा लेखिएको किताब छ। एउटी आमाले आफ्नो छोरा बितेपछि त्यो ऊ मरेको दिन के भएको थियो भन्ने कुराहरूको सानो सानो घटनाको कुरालाई अर्को देशमा बसेको मान्छेले ती आमाले लेखेको किताब पढेर अनि फेरि उसले त्यो लेखकप्रति, त्यो लेखकले एउटा लेखक एउटा आमाले के महसुस गरिन् होला भनेर एउटा किताब तयार गरेको छ। र अति सरल भाषामा मैले यो हिन्दीमै पढेको हो यो किताब चाहिँ। यसले एकदमै मलाई बेचैन गरायो। खासमा मैले पनि जीवनमा गुमाएका मेरो आफन्तहरू, मेरो हजुरबा, मेरो प्रियजनहरूको त्यो मृत्युको दिन चाहिँ के भएको थियो भनेर मैले कहिले पनि फर्केर सोचेको थिइनँ। अनि यो किताबले चाहिँ मलाई त्यहाँसम्म पुग्नलाई ओहो त्यो दिन यस्तो भएको रहेछ भनेर, अनि यो दौडधुप यताउतामा यो सामान्य मानवीय संवेदना पनि त्यो जमेको रहेछ क्यारे मेरो, सायद त्यसले चाहिँ प्रस्फुटित गराइदियो। त्यही भएर मलाई त्यो किताब चाहिँ मेरो धेरै पछिसम्म पनि मनपर्ने किताब रहिरहन्छ भन्ने लाग्छ। मलाई नन फिक्सन किताबहरू चाहिँ धेरै जसो चाहिँ कामको सिलसिलामा वा राजनीतिमा रुचि भएको कारणले गर्दाखेरि यस्तै गरेर पढियो। एकदम नन फिक्सन किताबको चाहिँ म पहिलो मेरो रोजाइ नन फिक्सन किताब होइन, तर नन फिक्सन किताबहरूले चाहिँ आफूमा भएको आफूलाई परिष्कृत गर्ने, आफ्नो ज्ञानको दायरालाई बढाउन धेरै नै मद्दत गर्ने भएको भएर नन फिक्सन किताब त पढ्ने भइहाल्यो। धेरै नन फिक्सन किताबहरूमध्ये पनि अहिले विशेष म यहाँ एउटा उल्लेख चाहिँ के गर्न चाहन्छु भनेदेखि मिना आचार्यको स्वतन्त्रता र समानताको निरन्तर यात्रा, यो उहाँको आत्मकथा हो। धेरै आत्मकथाहरूको बाढी आएको छ नेपालमा विगत करिब एक दशकदेखि, तर एकदम नै इमान्दारितापूर्वक लेखिएको र आफूलाई पनि आत्मालोचना गरिएको र त्यसले चाहिँ नेपाली महिलाको 7 साल अगाडिदेखि, 7 सालको प्रजातन्त्र आउँदा भन्दा अगाडिदेखि र अहिले हामी लोकतान्त्रिक गणतान्त्रिक मुलुकमा हुँदाखेरिको महिलाहरूको अवस्थाको बारेमा बुझ्नलाई यो किताबले मद्दत गर्छ। एकदम नै सरल भाषामा र इमान्दारितापूर्वक उहाँले लेख्नुभएको छ। यो किताब चाहिँ मैले पटक पटक पढेको छु र मलाई असाध्यै मनपर्छ। यो किताब चाहिँ म यहाँ उल्लेख नै गर्न चाहन्छु।
त्यस्तो त धेरै छ। अहिले अब धेरै किताबहरू पढ्न छुटिरहेको छ जस्तो महसुस हुन्छ। तर पनि मलाई चाहिँ अहिले एउटा किताब त मैले कस्तो नि 80-90 पेज पढेर राखेको छु बुकमार्क होइन, श्री पाँचको सेवामा भन्ने पुस्तक हेमन्त मिश्रको र सुधीर शर्माको यो चीनबारे आएका पछिल्ला दुई किताब चाहिँ मैले पढ्नलाई एकदमै चाहेको तर पढ्न नभ्याइरहेको छ। अब केही समय पछाडि पढिहाल्ने पुस्तकको सूचीमा चाहिँ यिनै किताबहरू छन्। नयाँ पुस्तालाई चाहिँ मलाई अहिलेको समयमा चाहिँ हाम्रो कम्तीमा हाम्रो देशमा भएको विभिन्न परिवर्तनहरूबारे बुझ्नलाई सघाउ पुर्याउने खालको किताबहरू चाहिँ हाम्रो नयाँ पुस्ताले पढुन् भन्ने लाग्छ। र त्यस्तै गरेर चाहिँ विविधता बुझ्ने, त्यस पछाडि समावेशिता बुझ्ने, एकले अर्कालाई सम्मान गर्ने खालको पुस्तकहरू र विचार निर्माण कसरी हुन्छ, कसरी हामीले प्रश्नहरूको निर्माण गर्न सक्छौँ र त्यसको जवाफ खोज्न सक्छौँ भन्ने खालको कुरा बुझाउने पुस्तकहरू पढुन् भन्ने लाग्छ। मलाई अर्को पनि के लाग्छ भनेदेखि हाम्रो नेपालमा प्रकाशित पछिल्ला केही समयका एकदमै आत्मप्रशंसाले भरिएका आत्मकथाहरू चाहिँ नयाँ पुस्ताहरूले अहिले चाहिँ नपढुन् भन्ने लाग्छ। अलि समय पछाडि अरू धेरै किताबहरू पढिसकेपछि मात्रै ती पढुन् भन्ने लाग्छ। नभएदेखि चाहिँ तिनीहरूले अहिलेको नयाँ पुस्तालाई दिग्भ्रमित गर्छ कि भन्ने लाग्छ। अहिले म खासमा यो चाहिँ अब अहिलेको नयाँ पुस्ताहरू त ग्लोबल्ली सोच्छन् होइन, देशभित्रको मात्र सीमित रहने कुरा होइन। तर सबैजनाले चाहिँ मलाई यो स्टेफन हकिङ्सको a brief history of time चाहिँ सुरुवातको एउटा किताब चाहिँ हुन्छ। यो किताबलाई चाहिँ पटक पटक एकचोटिमा नबुझे दोस्रोचोटि भए पनि तेस्रोचोटि भए पनि पढ्यो भनेदेखि यसले चाहिँ भोलि ग्लोबल सिटिजनको रूपमा जाँदाखेरि सोचाइको दायरालाई फराकिलो बनाउनलाई मद्दत गर्छ भन्ने लाग्छ।